नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। कर्कट राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। ग्रहगोचरमा कर्कट राशिका लागि नयाँ वर्ष के कस्तो रहनेछ, कस्ता वस्तुबाट लाभ र हानि रहने देखिन्छ, आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन अध्यापन, राजनीति आदि कार्य व्यवसाय नयाँ वर्षमा के कस्तो रहनेछ, समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहितको कर्कट राशिको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ कार्य व्यवसायात्मक राशिफलबाट। कर्कट राशिका लागि कार्य व्यवसायका दृष्टिले यो वर्ष सुखद रहने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। नयाँ कार्यप्राप्तिका अवसर पनि मिल्नेछन्। कर्मभाव उन्नत देखिन्छ। भाग्योदयका निम्ति भने अधिक परिश्रम गर्नुपर्नेछ। प्रशासनिक क्षेत्र सफल नै देखिन्छ। प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति वर्ष सुखद नै रहनेछ। लग्नमा शनिको प्रत्यक्ष दृष्टि रहनेछ, जसले केही सङ्घर्षका योग पनि दिलाउने देखिन्छ। परिश्रम गर्नु परे पनि परिश्रमको उचित प्रतिफल कार्यक्षेत्रबाट प्राप्त हुने कार्यक्षेत्रात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ अर्थ वाणिज्यका दृष्टिले कर्कट राशिको नयाँ वर्ष के कस्तो रहनेछ त। कर्कट राशिका लागि नयाँ वर्ष 2078 साल आर्थिक दृष्टिले सफल नै देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय फलीभूत रहनेछ। औद्योगिक लगानीका साथसाथै कल कारखानाबाट लाभका योग देखिन्छन्। जलीय वस्तुको व्यवसाय मध्यम फलदायी रहनेछ। बैंकिङ कारोबारमा वृद्धिका साथसाथै सेयर व्यवसायबाट उन्नति हुने देखिन्छ। सहकारी व्यवसायका निम्ति पनि वर्ष फलीभूत नै रहनेछ। कृषिकर्मीका निम्ति पशु चौपायाबाट लाभका योग देखिन्छन्। अन्नबाली एवं फलफूलको खेती सप्रिनेछ। जलीय वस्तुका साथसाथै कागजी वस्त्रादि मुलायम वस्तुको व्यवसाय लाभप्रद रहने देखिन्छ। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुस महिना यो वर्ष शुभ फलदायी रहनेछन्। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल कर्कट राशिका लागि। विद्याको क्षेत्र नयाँ वर्ष 2078 सालमा मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको विद्याभावमा केतुको निवास रहेको छ। गोचरमा वर्षभरि नै केतु विद्याभावमा रहने भएकाले विद्याको क्षेत्र केही सङ्घर्षदायी रहन सक्ने देखिन्छ। प्राविधिक क्षेत्रको अध्ययन भने केही सहज रहनेछ। विषयको खोज अनुसन्धान एवं प्रयोग पक्षमा अधिक समय व्यतीत गर्नुपर्ने देखिन्छ। खोज अनुसन्धानकर्ताका निम्ति वर्ष मध्यम फलदायी रहनेछ। लेखनको क्षेत्र सुदृढ नै रहने देखिन्छ। कलात्मक पक्षको अध्ययन अध्यापन मिश्रित फलदायी रहने यो वर्षको शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक यात्राका दृष्टिले नयाँ वर्ष कस्तो रहनेछ त। कर्कट राशिका लागि वैदेशिक क्षेत्र यो वर्ष कार्यदायी रहन सक्ने देखिन्छ। वर्षारम्भ कुण्डलीमा भाग्यभावमा बुधको निवास रहे पनि निचत्व वृत्तिले भने केही प्रभाव पार्न सक्नेछ। आर्थिक पक्ष सबल रहे पनि कार्यपक्षमा कार्यक्षेत्रमा भने सङ्घर्षका योग देखिन्छन्। यात्रा केही खर्चिलो बन्न सक्नेछ। प्राकृतिक परिभ्रमणका साथसाथै देवी देवताको दर्शनले कार्य व्यवसायमा सफलता प्राप्त हुने देखिन्छ। वैदेशिक यात्राका दृष्टिले वर्षको उत्तरार्ध सुखमय रहने देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। स्वास्थ्यका दृष्टिले नयाँ वर्ष 2078 साल सबल नै देखिन्छ। वर्षारम्भ कुण्डलीको स्वास्थ्य भावमा बृहस्पतिको निवास रहेको छ, जुन वर्षभरि नै रहने भएकाले स्वास्थ्यको क्षेत्र सफल रहने देखिन्छ। रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुनेछ। मारकी शनि रहेकाले आहार विहारमा भने सजग रहनु नै उचित हुने कर्कट राशिको स्वास्थ्य भावको राशिफल रहेको छ। अब चर्चा गरौँ कलात्मक पक्ष कस्तो रहनेछ त कर्कट राशिका लागि नयाँ वर्षमा। कलात्मक दृष्टिले कर्कट राशिका लागि नयाँ वर्ष सुखद नै देखिन्छ। विशेषतः साङ्गीतिक पक्षबाट लाभका योग रहेका छन्। साहित्य सृजनामा रुचि बढ्नुका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। प्रतिभा प्रस्फुटनका निम्ति वर्ष सुखद रहनेछ। खेल क्षेत्र पनि लाभप्रद नै रहने देखिन्छ। लेखन क्षेत्रमा पनि उन्नतिका साथसाथै वास्तुकलाको क्षेत्रबाट लाभका योग रहने यो वर्षको कलात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। कर्कट राशिका लागि नयाँ वर्ष 2078 साल पारिवारिक दृष्टिले लाभप्रद नै रहनेछ। आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुने देखिन्छ। मातृपितृ स्थान सफल नै रहनेछ। सन्तति पक्ष मध्यम फलदायी देखिन्छ। दाम्पत्य सुखका योग पनि मिल्नेछन्। समग्रमा पारिवारिक दृष्टिले सफल नै रहने देखिन्छ नयाँ वर्ष। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त कर्कट राशिको नयाँ वर्ष।
प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष 2078 साल फलप्रद नै रहने देखिन्छ। आत्मीय सम्बन्धमा वृद्धि हुनेछ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि वर्ष लाभदायी नै देखिन्छ। सम्बन्धमा प्रगाढताका साथसाथै प्रेमिल यात्राका योग पनि देखिन्छन्। निर्णय प्रक्रियामा उत्पन्न दुविधाले केही असमझदारी पनि निम्त्याउन सक्नेछ। प्रेममा विश्वासको वातावरण नियमित कायम राख्नु उचित फलदायी रहने देखिन्छ। यथार्थको प्रस्तुतिले प्रेम पक्ष सबल रहने प्रेम पक्षको यो वर्षको वार्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले कस्तो रहनेछ त कर्कट राशिको नयाँ वर्ष। राजनीतिका दृष्टिले कर्कट राशिका लागि नयाँ वर्ष मध्यम फलदायी रहने देखिन्छ। भोलिको प्रभावमा कमी रहन सक्नेछ। यसैगरी राजनीतिक परिभ्रमणमा पनि अधिक समय खर्च गर्नुपर्ने देखिन्छ। बुद्धिपक्षको प्रयोगले उच्च पद प्रतिष्ठा भने प्राप्त हुन सक्ने देखिन्छ। निर्णय प्रक्रियामा नतारिनु नै लाभप्रद रहने राजनीतिक राशिफल रहेको छ। अब चर्चा गरौँ आध्यात्मिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले कर्कट राशिको नयाँ वर्ष सुखद नै रहने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नेछ। अध्यात्म चिन्तनका साथसाथै शक्तिपीठको परिभ्रमणका योग पनि देखिन्छन्। अध्ययन अध्यापनमा सफलता प्राप्तिका निम्ति दुर्गा भगवतीको उपासना यो वर्ष शुभ फलदायी रहने वार्षिक राशिफल रहेको छ। कर्कट राशिको ग्रहगोचरीय वार्षिक राशिफल आजका लागि यति नै। यो ग्रहगोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले यसमा थप प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा प्रतिकूल भनिएका कुरा पनि अनुकूल रहन सक्नेछन्। अतः समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिएर अघि बढ्नु नै उपयुक्त हुनेछ। अन्य राशिको वार्षिक राशिफल यही भिडियोको डिस्क्रिप्सनमा दिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। विक्रम संवत् 2078 साल मंगलमय रहोस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
नमस्कार।
ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।